तपाईँहरूलाई फेरि पनि welcome गराउँछु। अनि जय मसीह। आज हाम्रो दिदीबहिनी सङ्गति हामी डाँडाको प्रार्थनाको लागि जाँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रो निशा बहिनी। सबैलाई जय मसीह, जय मसीह गरौँ न सबैले मेरो भ्लगमा। जय मसीह। ल आउनुहोस्, हाम्रो भाइ पनि हुनुहुन्छ, हामीसँग जाँदै हुनुहुन्छ, भाइलाई पनि स्वागत गर्छु है। आज हाम्रो सङ्गति, दिनभरिको सङ्गति, हाम्रो डाँडाको प्रार्थना तपाईँहरूलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला। आज कस्तो रमाइलो भइरहेको छ साथीहरू। हामी यसरी डाँडा पाखा हिँड्नको लागि कति आनन्दित छौँ, खुसी छौँ साथीहरू। आज पनि बच्चाहरूको कसैको छुट्टी छ, कसैको छुट्टी छैन है। अनि छुट्टी हुने जति यता, नहुने जति स्कुल। आउनुहोस् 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 है, आउनुहोस्। सबैलाई welcome छ ल। जय मसीह गर्नुहोस् न सबैजना। जय मसीह। ल आउनुहोस् आउनुहोस्, यता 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 यता, यस्तो बाटो हिँड्नुपर्छ कि लड्दै पड्दै हो। निमेश हो, हो निमेश, राम्रो छ। ल यतै बसौँ ल, हुन्न? सर्टकट बाटो लगेको मैले यतातिर झारपातको बाटो लाँदैछु तोरीबारी। अहिले बाटै बाटो हिँड्यो भने धुवाँ खाइन्छ, धुलो धुवाँ। यतातिर हिँड्यो भने लड्दै पड्दै भयो भने बाटो गन्तव्यमा पुगिन्छ। अनि यहाँ चाहिँ हाम्रो चर्चित गायिका मिलन नेवार घर हो यहाँ चाहिँ साथीहरू। म चाहिँ यहाँ नजिकै बस्छु, उहाँहरूको छिमेकी हो साथीहरू। ल आउनुहोस् है, आउनुहोस् आउनुहोस् है, आउनुहोस्। रश्मि बहिनीहरू नआउने रे, रश्मि बहिनीहरू चाहिँ मिस गरेको छु म है। रश्मि बहिनीहरू भिडियोमा कैद गर्नु सक्नु भएन, आउनु भएन। रश्मि बहिनी आउनु भएन। अनि सुनबारी बहिनी, नुस्मा, मिना सबैलाई सम्झिरहेको छु म ल। यहाँ चाहिँ हाम्रो तोरीको मिल है, तोरी चाहिन्छ भने ओरिजिनल तोरी, राम्रो तोरी पेल्छ। यो हो भनेको मान्छे चाहिँ देखाउँदो रहेछ। यहाँ चाहिँ एकदमै राम्रो अर्ग्यानिक तोरीको तेल पाउँछ, भुटेको र नभुटेको। चाहिएमा भरे लगेर जाने हो हामी। पारीको जग्गा मन पर्यो हो, पारीको जग्गा मन पर्यो हामी जेठानी देउरानीलाई। किनिसकेछन्, पैसा पनि हाम्रो पनि थिएन, किनिसकेछन्। पारीको जग्गा कसलाई मन पर्यो त?
मलाई।
पारीको जग्गा हेर्नुहोस् गाइस, यो चाहिँ मैले मेरो दुःख गरेको पैसाले किनेको, मोबाइलले खिचेको भिडियो है। त्यो पारीको जग्गा चाहिँ मेरो होइन नि, यो मोबाइल मात्रै मेरो हो। ल आउनुहोस्, हामी चाहिँ उता पारी बसौँ ल। ल हामी चाहिँ श्रीकाली आइपुग्यौँ साथीहरू, श्रीकाली होइन हुन्छ जाँदा हुन्छ लु, होइन तलबाट झऱ्यौँ। यिनीहरू बच्चाहरू भन्दैछ नि तल झरौँ है, बहिनी चाहिँ बिस्तारै आउनु है। बच्चाहरू खुसी छन्, बच्चाहरू खुसी छन् साथीहरू। गुडु डुडु डुडु जाने हो, गुडु डुडु जाने हो। के यता बस्ने हो गर्मीमा? यता बस्ने कि बहिनी, कि यो भित्र बस्ने हो? ए घामले पोल्यो भने केही हुँदैन, हामी जस्ताको त्यस्तै फेरि भरे भइहाल्छौँ, डरे पनि केही छैन। मान्छे डरे केही हुँदैन, मन नडरे भइगयो नि त साथीहरू। हो रमाइलो छ।
म पनि भिडियो खिच्छु मम्मी।
दाइ चाहिँ बिहानै आउनुहुन्छ अनि यहाँ झुन्डिनुहुन्छ यहाँ। झुन्डिने ठाउँ यहाँ रुखमा आएर झुन्डेर जाने ठाउँ। कस्तो राम्रो छ हौ साथीहरू, हेर्नु नि यहाँनिर चाहिँ। सुँगुर र कुखुराको ल्याउनु दिँदैन, राँगा दिन्छ, दिन्छ। अनि नेवारहरूले खाँदैन नि त, अनि उनीहरूको मन्दिरमा चल्दैन रे। अनि साथीहरू जग्गा किन्नुहुन्छ भने यो पारी हेर्नुहोस् त कस्तो राम्रो प्लटिङ भइरहेको छ, राम्रो छ है।
राम्रो छ।
निमेश तिमी पनि भोलि पर्सि पैसा कमाएर किन हस् त्यो पारी हस्।
हुन्छ हुन्छ। बाढी त यस्तो खोज्छ।
त्यो माथिको चुचुरामा चाहिँ म गएको छु।
हामी डाँडा जानेछौँ है, बाढी पछि डाँडा जाने।
हजुर हजुर। अब हामी यहाँ बस्नेछौँ। यहाँ हामी सङ्गति हाम्रो
ऊ डाँडा, ऊ त्यहाँ हेर्नु गाई, ऊ त्यहाँ छ,
यहीँ बसौँ ल, यहीँ ठिक छ,
ऊ यहाँ छ डाँडा, यहाँ यो चाहिँ डाँडा,
यहीँ बसौँ ल।
यो चाहिँ डाँडा हो।
यहाँ हाम्रो एकजना सानो भ्लगर हुनुहुन्छ निमेश थुलुङ।
यो
निमेश थुलुङ, तिमी सानोतिनो भ्लगर होइन, हो कि होइन?
हजुर यहाँबाट चाहिँ
हुन्छ साथीहरू, अब हामी हाम्रो डाँडाको प्रार्थना हामी सुरु गर्दैछौँ, हेर्दै गर्नुहोला। जय मसीह।
जय मसीह खै भन्नु।
आमा दिदी
मोबाइल चाहिँ
पक्नु, म एउटा आइडिया लगाएको छु।
यो समय हामी 97 नम्बर भजन गाउनेछौँ र यो कार्यक्रमलाई
निमेश तिमी नचल ल, तिमी नहल्लाउ ल।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख बोक्नुभयो
गायब।
र पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको,
दाताको उद्धारकर्ता।
सिद्धेमै है बाबु।
समितिको सुरुको प्रार्थना गरौँ है त। म आफै गर्नेछु।
म सिधै म हेर्छु त कस्तो भयो,
हालेलुया।
हुन्छ,
कस्तो भयो हेर।
सर्वशक्तिमान जीवित परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू, तपाईँको विशाल अनुग्रहको निम्ति धन्यवाद।
धन्यवाद महान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई यस समय धन्यवाद चढाउँदैछौँ। तपाईँले हामीलाई यो समय दिनुभएको छ। यसरी दिदीबहिनीहरू एकसाथ भएर प्रभु तपाईँको चरणमा आउँदछौँ र परमेश्वर पिता यो समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदैछौँ।
आज हामीलाई प्रभु तपाईँले आफ्नो अनुग्रहमा राखिकन तपाईँको छत्र छायामा तपाईँको प्रभु साँच्चै यहाँ उपस्थित सबैजनामा जय मसीह।
जय मसीह।
जय मसीह भनेको खै।
जय मसीह, जय मसीह भनेको, जय मसीह
मोबाइल मोबाइल।
हामी चाहिँ
भनेको।
हे परमेश्वर, हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन। साँच्चै है, परमेश्वरले चाहिँ तोडिएको हृदयलाई चाहिँ तिरस्कार गर्नुहुन्न। हामी चाहिँ आफ्नो हृदयदेखि चाहिँ उहाँलाई धन्यवाद चढाउनेछौँ, प्रशंसा गर्नेछौँ।
जाडो भएको।
हामी चाहिँ सबैजना घुँडा टेकौँ होला कि उठ्ने?
हुन्छ, यसरी नै गरौँ है भाउजू, कि हुन्छ, कुरा
हुन्छ, हामी चाहिँ।
मेरो सहारा येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर। हृदयले येशू तपाईँलाई दुई हात धन्यवादको भेटी दिनलाई उचाल्छु। मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई सहारा हृदयले मेरो सहारा हृदयले येशू तपाईँलाई जय जयकार। हाम्रो हुनुहुन्छ तपाईँलाई प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद।
परमेश्वर पिता, तपाईँ जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद छ, धन्यवाद।
प्रभु साँच्चै हामी
सारा हृदय, सारा
तपाईँले
मानव जातिलाई प्रभु साँच्चीकै आफ्नो जीवनमा तपाईँको आफ्नो महिमाको निम्ति बनाउनुभयो।
शक्ति, सारा बलले तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई प्रभु हरेक समय हरेक परिस्थितिमा प्रभु असल तपाईँलाई धन्यवाद।
प्रभु साँच्चै आज हामी अनि तपाईँको चरणमा प्रभु आउँदछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
र हामीलाई जस्तो पापीलाई तपाईँले चुन्नुभएको निम्ति धन्यवाद प्रभु। तपाईँले हामीलाई ठाउँ दिनुभएको निम्ति धन्यवाद, धन्यवाद परमेश्वर पिता तपाईँलाई तपाईँलाई धन्यवाद,
साँच्चीकै तपाईँले त्यो दिँदै जानुभयो। आज प्रभु साँच्चीकै हाम्रो जीवन प्रभु साँच्चीकै तपाईँमा समर्पण गर्छौँ।
धन्यवाद परमेश्वर पिता,
तपाईँलाई प्रभु धन्यवाद दिन्छौँ। प्रभु हाम्रो हरेक परिस्थितिलाई प्रभु साँच्चीकै तपाईँले सम्हाल्नुभयो। हामीलाई प्रभु साँच्चीकै तपाईँले प्रभु साँच्चीकै अनि सुरक्षामा राख्नुभयो।
धन्यवाद परमेश्वर। अहिलेदेखि सदा सर्वदा, सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
प्रार्थनाको समयमा आएका छौँ। हामी लुका 11:5-10 अलिक ठुलो छ।
लुका 5-11। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलेऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ छ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन। 7। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नझिझ्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिनँ। 8। तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्धार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। 9। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति खोलिनेछ। 10। किनकि हरेक जसले माग्छ त्यो ढकढकाउँछ, त्यसको निम्ति खोलिनेछ। 11 पनि है, यति।
यति हजुर, यति हो हजुर, हुन्छ। त्यसै गरी हामीले पनि प्रार्थना चाहिँ कसरी गर्ने त भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट सिकेका छौँ। 9मा म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। यदि हामीले माग्दै माग्दैनौँ, हामीले आफ्नो हृदयमा मात्रै राख्छौँ, हामीलाई आवश्यक परेको कुराहरू हामीले माग्न जान्दैनौँ भनेदेखि आशिष प्रशंसा फेलोसिपको 2026 मुख्य योजनाहरूबाट नै हाम्रो प्रार्थनालाई सुरु गर्नेछौँ। म सरसर्ती रूपमा हाम्रो 2026 योजनाहरू पढ्नेछु। म तिनवटा अनि दुईटा दुईटा गरेर प्रार्थना विषयहरू राख्नेछु र यो विषयमा चाहिँ हामी असल शिक्षामा जोड दिने, बाइबल अध्ययन, बाइबल कलेजहरू, ट्रेनिङहरूमा हामीले जोड दिने, त्यसै गरी विधान, बप्तिस्मा, विवाह, सदस्यता प्रमाणपत्र तयार गर्ने अनि नयाँ ठाउँमा चर्च सार्ने। जग्गा भाडामा पनि खोजिरहेका छौँ, कति ठाउँ हामीले पाउने जस्तो भइराखेको छ तर पनि पाइराखेको छैन। अझै पनि हामी अरू ठाउँ पनि हामी प्रयास गर्नेछौँ। यो कुराको लागि हामी प्रार्थना गर्नेछौँ अनि यसको अन्तिम हामी चाहिँ भाउजूले गर्नु ल। शिक्षामा जोड दिने हाम्रो मुख्य।
तपाईँले हामीलाई चुन्नुभयो परमेश्वर पिता। तपाईँमा हामी असल तरिकाले परमेश्वर पिता तपाईँमा अगाडि बढ्नलाई हाम्रो परमेश्वर पिता तपाईँको वचनद्वारा परमेश्वर पिता असल शिक्षामा परमेश्वर पिता हामी अगाडि बढ्नलाई पनि परमेश्वर पिता तपाईँले सहायता गर्नुभयो। तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्।
5, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हजुर, 6।
कुनमा खाने?
तपाईँ पढ्नु।
दिदीले खानुहुन्न रे, मामुलाई नलैजाउनु, बाबालाई दिनु है।
भिडियो गराउनु।
तर भने भुच्चाले अलिक खायो भने यो चाहिँ बाबालाई दिनु है, यो बाबालाई दिनु, यो चाहिँ मामालाई, यो मामालाई दिनु है।
म पनि फ्यान्टा खान्छु ल मामाली।
ल बसन्न, यो बाबालाई, ल यो बाबालाई बिस्तारै है।
निमेश।
त्यही त अलिकति ए हामीलाई बहिनीलाई
तपाईँलाई।
बहिनी र म यो
मामालाई कोक खाने।
बहिनीले नभए यो खाओस् है, तिमी यो खाऊ।
ल है साथीहरू, हामी चाहिँ प्रार्थना सकेर हामी बाटो लाग्यो।
माछा हेर्न जाने।
यहाँ हाम्रो पास्टर बाबा पनि हुनुहुन्छ। पास्टर बाबाले झोला बोक्दै हुनुहुन्छ, उहाँ चाहिँ घर फर्कनुहुन्छ। अनि हामी चाहिँ उता घुम्न जाने तल बच्चाहरूलाई माछा देखाउनको लागि जाने। साथीहरू हेर्दै गर्नु होला।
आमाहरूको लागि जे होस् मैले पनि थोरै योगदान त दिन पाएँ। यो चाहिँ घर लगेर जानु पर्यो भनेर।
thank you बुढा। उहाँ चाहिँ घर लगेर जानुहुन्छ, हामी चाहिँ फर्क्यौँ है साथीहरू। साथीहरू मेरो भिडियो सबै फुल हाल्नु युट्युबले दिएन, मैले अहिले पार्ट 1 पार्ट 2 गरेर भिडियो हाल्दैछु ल। यो चाहिँ पार्ट 1 हुनेछ, अब अर्को पार्ट 2 भिडियो आउनेछ, हेर्नु होला, हेरिदिनु होला साथीहरू। मलाई के भएर युट्युबले दिँदै दिँदैन हुन्छ।